इन्जेक्सनको चाहिँ यसो गरेर हेरेको के इन्जेक्सन, एउटा इन्जेक्सनको।
हेभी कस्टली छ है। ल, त्यसो भने हामी जान्छु पनि।
अब के खाना बनाइदिएछ तपाईँलाई?
खाना खानै पर्ने।
हजुर।
अन्त झन् कामदाम छैन भन्छ, अन्त कहाँबाट चाहिँ खाना अन्त त्यसरी साह्रो पर्दैन अन्त?
सोमबारदेखि चाहिँ जोइन हुन्छ होला।
सोमबारदेखि जोइन हुन्छ।
हजुर।
ल, एकदमै अल the best है। ल। बिचरा हाम्रो भाइ बहिनीले चाहिँ हामी आउँदैछ भनेर खाना पनि बनाएर राखिदिनु भएछ। लु, ठिकै छ, आजको अब मेरो पैसा चाहिँ बाँच्यो बाह्रको है, अलिकति भए पनि। खाने खाना लजाएर खान्न भन्दैछ, डङ्की डङ खान्छ उसले। यता हेरेर खानु भन्न न। खाँदै गएर खिचिदिन्छु नि अहिले ल। होइन? ल, ठिक छ, ठिक छ। ओके।
एकदमै धन्यवाद है तपाईँलाई।
ल, ल, ल। अन्त अलिकति आम्लाले एक दुई शब्द दिनु पर्यो त।
युट्युब परिवारलाई धेरै धेरै धन्यवाद।
अरू? त्यति।
एकछिन, मैले के भन्नु तिमी?
भाग्यो बहिनी। आऊ न, केही हुँदैन, आऊ, केही हुँदैन। भन न, के भन्न आँटेको? भन न, केही हुँदैन, लु। भन, भन, केही हुँदैन, भन, आऊ। न, केही हुँदैन, आऊ न, नलजाऊ, त्यस्तै त हो।
सबै युट्युब परिवारहरूलाई नमस्ते र तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। भाइको लागि यति धेरै सहयोगहरू गरिराखिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै बसन्त भाउजूलाई पनि यति टाढोबाट है तपाईँहरू यसरी ट्राभल गरेर हाम्रो निम्ति आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल, स्याबास, ठिक छ। पुरै लजायो त भाउजू त।
हाम्रो बसन्त दादा र भाउजूलाई पनि धेरै धेरै धन्यवाद है, जसले गर्दाखेरि आज यति मैले साथ सपोर्ट पाइरहेको छु है। आज मैले मात्रै होइन, आज जति पनि दादाले सबैजना है यसरी गरिब दुःखी परेकोहरूलाई यसरी दादाले यसरी साथ सपोर्ट गरेर आउनु भइरहेछ है। म मात्रै नभएर आज मलाई मात्रै परेर भनेको होइन, तर दादाको जुन काम गराइ है, दादाको जुन अहिले जति दादाले गरिरहनु भएको छ नि त्यो गरिब दुःखीलाई है, त्यो गरिब दुःखीको चेहरामा त्यो मुस्कान लिइरहनु भएको छ दादाले है। अन्त एकदमै दादाको कामप्रति पनि एकदमै म सम्मान गर्छु दादालाई है। एकदमै दादासँग भेटेदेखि चाहिँ मैले पनि अहिलेसम्म कसैलाई माग्नु परेको छैन, गुहार्नु परेको छैन है। दादाको जति पनि भ्युवर्स हुनुहुन्छ, जतिजना पनि युट्युब फ्यामिली हुनुहुन्छ, दादाको भिडियो हेरेर साथ सपोर्ट गरिरहनु भएको छ है। आज दादाको थ्रुबाट मैले पनि धेरै धेरै सपोर्ट पाएको छु। अनि दादालाई पनि धेरै धेरै धन्यवाद। अनि दादालाई पनि धेरै धेरै सपोर्ट गरिदिनुहोस् होला हजुरहरूले है। जतिजना युट्युब फ्यामिली छ, हामी सबै मिलेर दादालाई पनि एकदमै सपोर्ट गरौँ है, त्यही भन्न चाहन्छु है। लाइक, कमेन्ट है, सेयरहरू, भिडियोहरू सेयर गरेर जति सक्दो दादालाई पनि सपोर्ट गरौँ भन्न चाहन्छु म चाहिँ। हजुर।
ल, स्याबास, त्यति हो। ओके, ओके, ल। खाना चाहिँ एकदमै स्पेसल बनाएर पर्खिरहेको रहेछ, भाइ र बहिनीले पनि लिनु भएको छैन रहेछ हो। खान्न भन्दा लुक्दै यसो लुक्दै दिँदैछ अब। भोक चाहिँ उसलाई नै बेसी लागेको हो। ठिकै छ, केही छैन, एकदम मजाले खाने हो होइन। खानामा हेर्नुहोस् यहीँ राइस एकदमै फुल छ अब हो, यतिले बेलुका पनि परेन, राम्रो भयो। आलुको सब्जी होइन, दाल, काँक्रा, चिकन, दही, यो आँपको अचार रहेछ, पिकल है। कस्तो रहेछ ढोलो त्यो भनिदिनु पऱ्यो नि। दामी। ल अब ड्याङ कि ड्याङ बजाउने है त, यी कस्तो चाहिँ भएछ हजुरलाई भन्ने क्या होइन? कि कसो निम्ति?
हजुर, एकदमै।
आम्मामा।
खाएर बसेको।
खाए है?
हजुर, खाएर बसेको।
लु, लिएँ है त। ल, सबैजना लिए ल। भाइ बहिनी, लु लिएर आउँछ छिटो। ल, निम्ति खाए ल।
हुन्छ।
दामी बनाएछ, दामी केटीले। ओभरै मिठो। यो कसले बनाएको? भाउजूले बनाएको कि दाजुले?
आज चिकन चाहिँ दादाले बनाएको।
ए, दाजुको हातको चिकन। टेबलमा चिकन खतम हुन्छ होला है। एक थोपा चुहाएन है मैले। ठिक छ, लु, मजाले नै खानापिना खाने हो, के गर्नु त अब, होइन? दामी, मिठो भएछ है। हाल नि यो मासुहरू सबै हाल त, दालहरू सबै हाल। हो? लेमन छडक्के है। आमामामामामामामामा। ल। ओभरै स्वादिलो बनाएको रहेछ नि त हौ, स्वादिलो पनि। कुक चाहिँ को, हेड सेफ चाहिँ को? बहिनी हो कि तिमी?
चिकन उसले बनाएको आज।
आमामा। यतिको चिकन बनायो भने त अन्त कोही बहिनीहरूले अचानक खाइहालेर चाल पायो भने तिमीलाई त उठाइदिन्छ त, के गर्छ त्यति बेला? चिकन मात्रै बनाइदिनु नि दादा भनिदिइरह्यो क्या। दामी भएछ। ओके लु, फटाफट मजा लिइहाल्ने है त। सुपर।
Thank you, thank you very much है भाइ र बहिनीहरूलाई, ल एकदमै धन्यवाद। टन्नै खानापिना पनि खाइयो है, त्यहाँदेखि एक एक कप चिया पनि पियो। टाइम हेर्नुहोस् कति बेला छ, हामीले यहाँ टाइम स्पेन्ड गऱ्यौँ निम्तेसँग, धेरै रमाइलो गऱ्यो आज पनि, हाँस्यो, दुःख सुख कुराकानी गऱ्यौँ है। त्यहाँ अर्को चाहिँ हामीले एउटा तपाईँहरूलाई भन्नै बिर्सेछ, हाम्रो युएसबाट भनिदिनु पऱ्यो, रुना जोशी म्याडमले पनि 20,035 रुपिस क्यास पठाइदिनु भएको थियो। त्यो चाहिँ अस्ति पनि भाइले भन्नु मिस गरेछ, मैले पनि बिर्सिरहेको थियो, अनि अहिले टक्कै तपाईँहरूलाई भनिदियो होइन। त्यो पैसा पनि एड गरेर चाहिँ हामीले भनेको तपाईँहरूलाई 15,90,000 चाहिँ अहिले हाम्रोमा छ क्यास।
हजुर
अनि यो उसको डायरी यो फिस्टुलाहरू के के नबनाएको भए चाहिँ हाम्रोमा 16,60,000 जस्तो चाहिँ हुन्थ्यो हाम्रोमा क्यास होइन।
हजुर
अनि यसले गर्दा चाहिँ अब प्रब्लम भयो, अनि अब डायलिसिस गर्ने यताउति गर्दा अब पैसा घट्दै जान्छ। तर पनि आज एउटा उसको डायलिसिस छ, अहिले म आफै लिएर जाँदैछु उसलाई। त्यो डायलिसिसको लागि चाहिँ हाम्रो यहीँ कालिम्पोङकै एकजना, ए सरी सिलगढीको एकजना म्याम हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई अहिले जस्तै जिपे गरिदिनु भएको छ 2000 क्यास। अनि म्यामले पनि हेर्नु हुँदैछ नि, हजुरलाई एकदमै धन्यवाद भन्न चाहन्छु है,
हजुर, एकदमै धन्यवाद म्यामलाई। आजको एउटा डायलिसिस गर्ने म्यामले हेल्प गर्नुभयो है, भर्खरै हालिदिनु भयो। अन्त एकदमै thank you so much ma'am, मनदेखि नै एकदम thank you so much भन्न चाहन्छु।
तन मन धनदेखि नै होइन।
हजुर एकदमै।
ल त्यस्तै हो कुरा है। अनि आज पनि कतिजना है तपाईँहरूले सपोर्ट सहयोग पठाइदिनु भयो निम्तिको लागि, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। आजै पनि हामीलाई पैसाको जरुरत छ, 15 लाख क्यास है, त्यही हो। ल बहिनी, ज्यामै माया छ, उयो गर न,
लगाउने ज्याकेट त्यो जाडो हुन्छ भित्र, एसीमा जाडो हुन्छ कि त्यो ज्याकेट त।
के लाउने? हँ अँ बोक न अन्त जो। ऊ बहिनी हात मिलाउनु अरे,
हात मिलाउँ बहिनी तिमीलाई।
होइन, नमिलाउने।
किन?
मिलाउ न, के भएको? यस्तो गऱ्यो भने चाहिँ हामी आउँदैन घरिघरि फेरि।
ल
न दाजुसँग मिलाउँछु।
होइन, नमिलाउने त्यसै।
किन न अबै न, अब त्यसो गर न बहिनी, न के के घरमा सौदापातहरू ल्याउनु चाहिन्छ न, न न न
होइन होइन होइन, होस्, होइन होइन, होस् दादा,
के भएको लाउनु?
तपाईँले सधैँ दिनुहुन्छ।
थेट न न आज पनि
सधैँ दिनुहुन्छ, सधैँ दिनुहुन्छ।
होइन दादा, होस्,
दिएको नि त मैले, न न न न न न छिटो छिटो पक्ड
राख्नु केही हुँदैन।
होइन।
ल केही छैन न। बहिनी भनेर दिएको, मेरो त आफ्नै बहिनी सम्झिन्छु, तिमीहरूलाई आफ्नै भाइ बहिनी सम्झिन्छु। बेसीको नोट कहाँ हो त अहिले? 2000को नोट बन्द भएको थाहा छैन, त्यही त हल्का बुद्धि लगाएर क्या, पैसा त पैसा हो, तर 2000को नोट बन्द भएको छ, त्यही दिएको मैले।
Bye bye.
Let's go है त।
होइन, हुन्छ नि।
चढ्नु नि अप्ठ्यारो हुँदो रहेछ नि त है, काखीमै छ नि त होइन मुनि।
हजुर, अप्ठ्यारो हुन्छ नि। यहीँ छ कि यति लामो लामो त्यो पानीको पाइप जस्तो क्या हाल्दैछ।
अँ
हजुर।
अब सिस्टर के गर्छ अरे तिमीलाई?
आमामा, पुरै नाङ्गै बनाउँछ नि। देख्दा मलाई लाज लाग्छ। अब गएर फेरि शान्तिमा चाहिँ फेरि उसले गर्छ, केटाहरू मात्रै हुँदो रहेछ नि त हो।
नाङ्गै बनाएर त हाल्नु पऱ्यो सानो होइन।
यहाँ हाम्रो आनन्दलोकमा चाहिँ डल्लै
अन्त त्यो त्यहाँनिर गर्दाखेरि चाहिँ अन्त अरूहरू पनि हुन्छ कि तिमी मात्रै?
हो त।
एकजना ऊ गर्ने हुन्छ, जोड्ने हुन्छ, एकजना चाहिँ यो ड्रेसिङ खोलेर डल्लै त्यो मलम लाएर हो त्यो घाउमा।
होइन अन्त कट्टु पनि लाउनु पाउँदैन, डाइरेक्ट सिस्टरले गरिदिन्छ फेरि सबै। के गर्नु त्यति बेला चाहिँ?
के हुन्छ अन्त डक्टर सिस्टरहरू त अब उनीहरू
हाँसिरहनु पऱ्यो।
हाँसिरहनु पऱ्यो नि हल्का मात्रै के।
के भन्छ? निम्ते निम्ते भन्छ।
हजुर।
नाङ्गै पार्छ भनेको सुनिरहेको छ नि तिमीलाई सबै फ्यामिलीले।
ला हो र, चल्दैछ, काट्दिनु है त्यो चाहिँ।
चलिरहेको के हुन्छ अन्त होइन, थाहा हुनु पऱ्यो नि त, यहाँनिर डायलिसिस यहाँबाट गर्दैछ भने चाहिँ नाङ्गै पार्छ भनेर थाहा हुनु पऱ्यो नि त होइन।
हजुर, यहाँ अप्ठ्यारो हुन्छ नि। यस्तो गाडीमा चाहिँ फेरि सजिलो हुन्छ क्या त, किन भन्नु त यो गाडी गह्रौँ छ नि त, त्यो टोटोमा त आम्मामो हल्का उफार्छ कि, यहाँ फेरि रोड यस्तो छ नि त हो, त्यही भएर म त ऱ्यापिडो गरेर जाँदैछु।
यहाँ राखिदिउँ ल। ए हो, उफारेर। ठिकै छ, लाग्दिउँ त है हामी सर। अब कहाँ अरे पहिला जानुपर्ने?
हजुर। पहिला आनन्दलोक।
आनन्द लोकमा ड्रप।
हजुर, ड्रप गरेर तपाईँहरू भेगा जानुहुने?
म जान्न होला हौ, भेगा जाने कामै काम छ अहिले,
लान न भोलि त्यो रिलायन्समै किन्नु।
कहिले फर्किनुहुन्छ तपाईँहरू चाहिँ?
भोलि जानुपर्छ नि। अब उसको सानो एउटा काम छ कि त्यो सक्छ उसले हो, त्यसपछि भोलि त जानै पर्छ।
ए हजुर।
आज चाहिँ डाइरेक्ट इमर्जेन्सीमा हालिदिएँ है मैले निम्तेलाई। हेर्नुहोस् अब यहाँबाट चाहिँ will चेयरमा जानुपर्ने,
हजुर,
यस दादा।
कसले ल्याइदिन्छ?
लिफ्टबाट लानु होइन,
ए उहीँ रहेछ त।
वार्ड बोय।
हजुर, वार्ड बोयहरूले लानुहुन्छ नि।
उनीहरूले लान्छ होला होइन।
हजुर।
उनीहरूले लान्छ।
ल
ल निम्ते, अल the best, राम्रो डायलिसिस
हुन्छ दादा, हुन्छ
बाई बाई,
गर्नु।
हुन्छ
राम्रो
हुन्छ,
भयो, हुन्छ
ल मेरो भाइ, ल
thank you so much.
हुन्छ, thank you so much दादा।
भेटौँ। ल
हुन्छ।
बिस्तारै झर है।
खै म खोलिदिन्छु। यो त ऐना खोल्ने हो। अँ ठेला ठेला मजाले हो भाइ, will chair ल्याइदिनु नि बिस्तारै झर बिस्तारै।
बिस्तारै अलिकति चाहिँ झन्
चिनेको छ कि?
ल बाई। ल ल ल ल ल निम्ति गयो अब।
हुन्छ दादा। व्हिलचेयरमा।
ल निम्ति राम्रो गर्नु ल, अल the best. ल भाइ ल। अहिले चाहिँ हामी आइपुग्यो श्री लेदर्स है त। यहाँ चाहिँ ढोलोले हेर्दैछ स्यान्डल। खासमा भन्छ मैले विजयको लागि हेर्नु आएको थियो र ढोलोले साह्रै मन परायो हेर्नु नि यो स्यान्डलले, एकदम सजिलो लाग्यो अरे हो।
क्या सजिलो रहेछ हेर न,
खासमा भन्छ यो चाहिँ फेरि जेन्ट्सको हो फेरि। उता फर्का त, उता फर्का न। अँ ठिकै छ, बोकिराख न।
क्या सजिलो रहेछ भन न।
यो डेली वेयरको लागि चाहिँ राम्रो हुन्छ, स्कुल जाँदाखेरि चाहिन्छ नि त उसलाई होइन। यो चाहिँ फेरि उयसको रहेछ नि त, यो तपाईँको रबरको रहेछ होइन, त्यसले गर्दा दामी। पक्रिदियो त अलिकति। मात्र प्राइसमा म तपाईँहरूलाई देखाइदिन्छु, एकदमै सस्तो सस्तो मात्रै किन्ने क्या, महँगो नकिन्ने।
मलाई
मात्र कति अरे?
यहाँ जाऊ बट्टा च्याती नदेखाउनु मान्छेले।
ए यहाँ रहेछ 260 ओन्ली, 260 रुपियाँमै गजबका है स्यान्डल हो। यहाँ मैले चाहिँ विजयलाई यो किनिदिएँ। बिचरा अस्ति दिन दादा मेरो चप्पलै फाटिसक्यो भन्दै थियो नि त, हाम्रो होटलमा हामीलाई यताउति गर्छ नि त उसले। ब्लेसिङ्स हो यो, केही पनि होइन।
हो मेरो नयाँ चप्पल झरेको रहेछ।
ल यो वान बक्स भयो, यो विजयको एन्ड यो ढोलुको,
त्यो होइन,
यो वाला कहाँ झऱ्यो? ओके ल लाउने भयो ढोलुले अब स्कुल जाँदा।
के को स्कुल जाँदा
260को के हुन्छ?
लाउनु सक्छु है म, लाउनु सक्छु है म यसो गरेर।
हाँ
कस्तो सजिलो
कहाँ लाउनुपर्छ? के को लागि किनेको अन्त?
यताउति जाँदा छेउछाउतिर जाँदा लाउनुलाई।
डेली वेयरको लागि त राम्रो हो नि त, स्कुल जाँदाखेरि रेनीमा राम्रो हुन्छ, पानीको रहेछ नि त। ल 2 बक्स डन।
Here, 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 here.
यहाँ चाहिँ ड्रप गरिदिने हो ढोलोलाई है। मुमाको के सामान ल्याउनु छ अरे विधान मार्केटबाट खात्रा खुत्री, त्यो लिएर आउँछ ढोलुले। म चाहिँ रुममा गएर हल्का भिडियोहरू एडिटिङ गर्दै गर्छु।
Okay, see you. चाबी कहाँ छ थाहा छ होला नि तिमीलाई? Okay, bye.
By. ल ढोलो पनि मार्केटबाट आइपुग्यो होइन। आएर चाहिँ उसले चाहिँ लिएर आएछ फेस प्याक। हेर्नुहोस् यहाँ, आम्मामा अनुहार त सानो पोलेन त हौ। कने विजय होइन आज भाइ ए पपायोको फेस प्याक आम्मा पुरा पोल्यो त हौ।
Come in.
यहाँ त ए यहाँ रहेछ नि त।
डढेको थियो होला नि त तिम्रो अनुहार। Come in.
विजय ए अब ठिकै विजय देखाइदेऊ त।
एकछिन हात धोइहाल्छु नि म।
क्या है क्या कुछ नहीं बोलेगा?
नमस्ते।
आ जाओ ना अंदर। क्या लेखा है पता है?
क्या लिखा है?
चल इसका है पता। मस्त केटा चाहिँ अब एडिटिङ गर्दै थियो होइन, ठिकै ढुलाएर गर्दै। आज मैले विजयको लागि गिफ्ट उसकै लागि लिएर आएको।
Thank you, धन्यवाद।
क्या है देखो, पसंद आएगा
देखना पड़ेगा।
विजयको एक त वजन जुत्ता ल्याउँदा थाहा छ।
नहीं? एक बार पहले जूता लिया था ऐसा वाला, पता है?
हाँ,
अच्छा वाला लेके आए। हाँ
thank you.
बुरा वाला तो मैं नहीं लेता है ना।
Oh my God, बहुत अच्छा है।
oh my God, अच्छा है।
ये पानी में भीगेगा तो कुछ होगा?
साइज देख तो।
हाँ पता नहीं यार, ये तो सी लेदर्स का यार, पता नहीं मालूम पता है।
पानी में भीगेगा तो कुछ होगा? होने से नहीं भिगाना पड़ेगा ज़्यादा
पहन के दिखाता हूँ।
पानी में चप्पल पहन ना लाटा।
ना। मैं पूछ रहा हूँ, होने से घर जाना पड़ेगा और आना पड़ेगा।
ये वाला है, वेल प्रो वाला, ठीक है। हाँ
घर जाने के लिए होगा, ये इधर पहनने के लिए नहीं होगा।
राइट साइड पहनो।
आ जाएगा।
कैसा है?
एकदम अच्छा है, अच्छा लगा।
अच्छा लगा कि नहीं लगा? वो खोला ना उसको थोड़ा, वो उसको हाँ, उसको लगाओ।
नहीं नहीं,
6 नम्बर ठिक है ना? 6 नम्बर मैले भने नि 6
एकदम 6 नंबर है
एक्यूरेट नहीं, जो मेरे को पसंद था ना वो 7 नंबर में था, मैं
नम्बर लाग्छ भनेर।
वो।
उसको ढूंढने लगाया तो मिला नहीं।
हाँ, बड़ा हो जाता वो, इसीलिए एकदम पसंद है।
पसंद आ गया? सरप्राइज कैसा लगा?
सरप्राइज अच्छा है।
ठीक है ना?
हाँ।
बस के दामी देखेन भनेर।
दामी देख्यो त त्यो बसनले राम्रो देख्दैन भन्छ नि, कालोले कस्तो राम्रो देख्छ।
हाँ घुमो। बस पहिला यहाँ छ विजयको। ठीक है, अब क्या इधर पहनेगा तो कब पहनेगा?
हाँ, अभी पहनेगा।
मत अच्छा दिख रहा है, प्यार से पहनना, हाँ?
हाँ, ठीक है।
वही, और कुछ भी नहीं है। भैया की तरफ से, भैया और भाभी की तरफ से प्यार है।
नमस्ते, ला दिया इसलिए धन्यवाद।
तुम्हारा सैंडल की वजह से भैया ने मुझे भी खरीद दिया सैंडल।
किधर है आपका?
दीदी का तो उस गाड़ी में है।
गाड़ी में
गाड़ी में रखा।
चलो अब यो लाइभ ओए बोल्नु हुँदैन अब यो लाइभ चाहिँ।
सुकेपछि बोल हुँदैन।
अनि म चाहिँ यस्तोहरू चाहिँ लाउँदिनँ होइन, आज फर्स्ट टाइम लगाएको। सनस्क्रिनहरू पनि केही त लाउँदिनँ, क्रिमै त लाउँदिनँ केटाले होइन।
त्यही कारण तिम्रो अनुहार के हो उयसमा त्यो घामहरूमा एक्सपोज भएर सबै त्यो स्किन तिम्रो बिग्रिएर चाहिँ अब त्यो उयो भएको।
एक्सपोज भएर चाहिँ उयो भएको। ओके, त्यस्तै थियो कथा। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो, bye bye.
Bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.